देखिन् श्री रघुनाथलाई र तहाँ खुसी अहल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थिए गइन्। ताहाँदेखि चल्या र जल्दी रघुनाथ गङ्गाजीका तिर झर्या। तर्नाको प्रभुले जसै मन गर्या माझी शरणमा पर्या। ख्वामित यी दुई पाउको अति असल धुलो जसै ता पर्यो। पत्थर हो त पनि मनुष्य सरीको सुन्दर स्वरूपै धर्यो। तस्तै पाठ यहाँ भयो पनि भन्या डुङ्गा स्वरूप धर्दछन्। डुङ्गाले पनि रूप धर्या यदि भन्या हाम्रा जहन मर्दछन्। तस्मात् पाउ पखाली वारीतिरमा हाम्रा शिरो पर धर्यौ। यति बात गर्यौ भने त तिमी त गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि तहाँ प्रभुजीले पाउ अगाडि दिया। माझीले जलले पखाली उही जल आफ्ना शिरो पर लिया। यस्ता रीतसित नाउमा चढी सहज गङ्गाजीका पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस घरी। पुग्या प्रश्न गर्या सबै कुशलको पाउ महाशिर धरी। देख्या सुन्दर राजकुमार जनकले पूज्या ती ईश्वर सरी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थिए पनि। जान्या जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी। ब्राह्मण पुत्र यी हुन् कौन पुरुषका विस्तार हवस बेस गरी। क्लेशको लेस नराखी यस बखतमा मेरो लग्या मनभरि। विश्वामित्रजीले सुन्या बिनती यो राजा जनकको जसै। यस्ता हुन् यी भनेर सब ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिन्या गर्छन् पराक्रम पनि। मारिचलाई सुबाहुलाई अरू त को जित्न सक्न्या थिया। रामले मारिचलाई फेकी सहजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतम की नारी थिइन्। पाउले तही कुल्चदा उठी गइन् जस्ता कि तस्ती भइन्। यहाँ एक शिवको धनु छ भनियो सुनेर आया यहाँ। देख्नाको मतलब छ आज त यहाँ राखिरह्या छौ कहाँ। चाँडो आज नजर गराऊ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्याऊ भन्या तसै। यही बीचमा ऋषि थिए भन्या जनकले रामले उचालुन् धनु। सीता छोरी म दिन्छु राम कन गरुन् बिहा बहुत क्या भनु। साचा वाणी सुन्या र सोही रीतका बातचित गर्या थ्या जसै। 5000 वीरले उचाली बलले ल्याया धनुषै तसै।
ताहा श्री रघुनाथ उठेर नजिकै सोही धनु थ्यै गया। वाम हातमा सहजै उचाली धनु त्यो रामले तलिदा भया। तादो जल्दी चढाई खैचनु भयो ताहा धनुषकै जसै। दुई टुका भई गिर्यो उ धनु ता खुसी भया सब तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुर भरी। आदर खूब प्रभुको गर्या जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला कनकको धरी। छमछम पाउ गरी फिरिन घर महा मंगल भयो त्यस घरी। मालिक हुन् दशरथ खबर दिनु पर्यो ती छन् अयोध्या महा। जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै त्रिनिपले आनन्दमाथि पर्या। सबले जानु पर्यो जनकपुर महा भन्या हुकुम यो गर्या। जम्मा लस्कर भई गयो क्षण महा जल्दी जनकपुर पुग्यो। क्या वर्णन भिडको गरु तस बखत खाली अयोध्या भयो। यस्ता रीतसित सब गया जति थिया सेना जनकपुर महा। दाखिल भो दशरथजीका हुकुमले हर्षै बढ्यो खुब तहाँ। ताहा श्री दशरथजीको जनकले आदर बहुतै गर्या। लक्ष्मणले सँग राम पनि तही पिता जीका चरणमा पर्या। वस्नालाई हवेली सुन्दर जनक जीले खटाया जहाँ। खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेली महा। सुन्दर लग्न खटन गर्या जनकले मंगल सहरमा चल्या। नाच कीर्तन सीतका प्रकाश कन हुन्या रातमा चिराग खुब बल्या। जो मण्डप छ विवाहको तस उपर झुम्का हिराका झुल्या। मुगा मोती जुहार जनकपुर महा घर घर सबैका झुल्या। यस्तै रीत गरी सब विवाह विधिले चारै जना भाइको। हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको। राम लक्ष्मण दुईलाई ता जनकले आफ्ना ती छोरी दिया। भाइका त भरतजीलाई रतिवीर शत्रुघ्नलाई दिया। सीता पत्नी भइन् रमापतिकी ता लक्ष्मणजीकी उर्मिला। पत्नी हुन् श्रुतकीर्ति ता भरतकी शत्रुघ्नकी माण्डवी। जस्तै आफू थिया अनन्त गुणका चौधै भुवनका धनी। आभ्यन्तर मनले विचार गर्दा तस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्ती सीता हुन् भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थौँ भूमि पवित्र गर्न भनी एक कोही यज्ञ गर्दा महा। जोत्तामा त सीताजी निस्कन गइन् आश्चर्य मान्या तहाँ। पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया।
गर्थिन् बालकमा अनेक तरहका लीलामा खुसी थिया। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्या महा। तिम्री पुत्री सीता उनै प्रभुजीकी माया ती आइन् यहाँ। यो लीला छ बुझी सीता कनती नै रामलाई दिया भनी। नारदजी उठी गई गया उही सुनी याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारु विचार यो गर्या। थियो यो शिवको धनुष यही यसै मायो प्रतिज्ञा गर्या। तादो यस धनुको चढाउन जाउन् वीरले त सक्ला यहाँ। सीता छोरी दिन्या छु त्यस कनफिका हो भइन यस बात महा। जानुन सब वीरले भनी कन गर्या यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै। को सक्थ्यो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी। हिक्मत हारी सबै घरै फिरी गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनु भयो मेरो प्रतिज्ञा पनि। यो चिन्या पनि सब कृपा चरणले गर्दा भयाको भनी। विश्वामित्रजी थिए पनि जनकले बिन्ती अगाडि सरी। सीतानाथ रघुनाथको स्तुति गर्या आनन्दमा ती परी। दाइजो 100 कोटी दौलत सहित बेस बेस अयुत रथ दिया। घोडा ता 100 लाख दिया 600 ता खूब मत्त हात्ती थिया। पैदल लस्कर 1 लाख र 103 केटी दिया थ्या जसै। पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै। पूजा ताही भरतजीको पनि भयो लक्ष्मणहरूको पनि। इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी। जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या। खुसी मन सबको गराई बहुतै बिदा जनकले गर्या। सीताजी महतारीका अघि गई आलिङ्गनादि गरी। लागिन रुन र सोही सुनि सबका आँसु खस्या वरवरी। सीताजी कन अर्तियो पनि दिया सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गर्या तिनको टहल वेश गरी। स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भनी। अर्ती यति दिया र त्यस बखतमा बिदा भया ती पनि। यही बीचमा नगरा बज्या प्रभुजीका भेरी मृदङ्गा पनि। स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी। रामको लस्कर 12 कोस जनकपुर देखि जसै ता गयो। सबका चित्त महा बडो भय दिन्या उल्का बहुतै भयो। यस पृथ्वी तलका ती क्षत्रियहरूको ठुलो विनाशै गरी। आया त्यस बीचमा तही परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा हाहा सबैमा परी। राजाका मनमा विचार यही पर्यो छोरा बचुन् क्या गरी। यस्तो चञ्चल चित्तले परशुराम का पाउतलमा पर्या।
मेरा पुत्र बचुन् प्रभु परशुराम भन्या यी बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। रामको गर्वहरू भनी परशुराम रामका अगाडि गया। कसको पुत्र त होस् बता मकन रे जाबो पुरानो धनु, भाँच्दैमा अति गर्व भो त कनता धेरै कुरा क्या भनु। यो ता हो हरिको धनु वीर भया तादो यसैमा चढा, भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा संग्राम त थेइ गर्दछु, सक्दैनस् तब हेर म राख्दिन सबै को प्राण सहज हर्दछु। यस्ता क्रूर वचन गरी परशुराम कालाग्नि झै रूप धर्या। पृथ्वी कम्प गराई लोकहरूको सम्पूर्ण सातो हर्या। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुराम को त्यो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भएथ्यो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भयो लोक तसै। हुकुम श्री रघुनाथको परशुराम लाई भयो यो तहाँ। तारो आज बताऊ हान्छु अहिले ब्राह्मण महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भनी। तारो केही नदिया त काट्छु अहिले तिम्रा यी गोडा पनि। हुकुम यति गरेर तेज परशुराम कोखै चनु भो जसै। चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झ्या तसै। बिन्ती यति तहाँ गर्या पनि हरे चिन्या जगन्नाथ भनी। जसको अंश मिल्यो र केही भगवन यस्तो भया मै पनि। पापी भो अति कार्तवीर्य अब त यसलाई मार्छु भनी। बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभो शक्ति समेत केही दी। इच्छा पूर्ण हुन्या छ जाऊ अब त केही शक्ति मेरो ली। पहिले मार र कार्तवीर्य कन फेर सब क्षत्रिको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षत्रि शून्य भया कि पृथ्वी तिमीले कश्यपजीलाई दिया। यति कर्म गरी सकेर अघिको सेखी पुर्याई लिया। त्रेतामा अवतार लिन्या छु नरमा राम नाम जगतमा धरी। भेट होला तिमी थिए उही बखतमा यो शक्ति फेरि हरि। ताहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि। यति अर्ती मलाई दिकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि। बुझ्या तत्व सबै पनि हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो हवस्। यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती तहाँ गरी सकल पाप पुण्यै समर्पण गर्या। इच्छित वर प्रभुले दिँदा परशुराम आनन्दमा ती पर्या। ताही श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले र सुतको हर्षाश्रुधारा धरी। प्रेमका सागरमा तही डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्या महा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या केही तहाँ। कोही दिन भानिज हुन् भरत कन यही ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थियो जसै। एक शत्रुघ्नले भरत जित गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा जसै उठे थियो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अबर। सीता राम अघि तप गरिन् रत यहाँ छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीता राम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रया त्रैलोक्यका नाथ हरि।
जय श्री राम।